कुरा हुँदा हुँदै हामी छुट्याएको थियौँ खास आएर होइन। खास किन गर्नुपर्छ होला यस्तो मौरीका गोला बेला बेला हेरिराख्नु पर्ने? के के हुन्छ होला त्यो मौरीका गोलाहरूमा, कस्तो हुन्छ होला, के प्याटर्नले गर्दाखेरि चाहिँ हामीले त्यसरी दिनदिनै जाने लगभग लगभग 10-15 दिनमा हेरिराख्नु पर्ने? त्यो मौरीको चाहिँ दैनिक दिनचर्या के कस्तो हुन्छ होला ल भन्नु?
किन किरा लाउने, ती किरा लाउन हेर्न कसर्ने होला ती किरा ममिला।
केही समस्या छ कि भनेर हेर्ने हो।
कस्तो समस्या के छ कसो छ भनेर हेर्ने।
रानो मऱ्यो धेरै मऱ्यो भने निकाल्नु पर्छ।
अनि अरू
के के हुन्छन् धेरै भनिदिएको लगाएको मान्छेले हेरेको मान्छेले।
त बजेले खाइयो है भन्नु पर्छ हो नि।
धेरै हेरिराख्नुपर्छ। किन मौरीका घारमा चाहिँ हामीले त्यो रेगुलर रूपमा चाहिँ हेरिएन अथवा मह छ कि छैन भनेर हेरिराख्नु पर्ने, छाउरा छ कि छैन भनेर हेरिराख्नु पर्ने, अथवा अन्य चिजहरू छ कि छैन भनेर हेरिराख्नु पर्ने कारण के के हुन्छ होला भन्दा तपाईँहरूले कहिलेकाहीँ घार हुन्छ, अब धेरै जसोको त मौरी नै छैन है। अब कहिलेकाहीँ घार हेर्नुभयो भने जस्तै यो कोषहरूको नि अगाडि कुरा गरियो, अन्डा पार्ने कुरा नि अगाडि हेरियो।
हेऱ्यो।
अगाडि अन्डा पार्दाखेरि एउटा कोषमा कतिवटा अन्डा थियो?
एउटै थियो।
एउटै थियो। यो किन 4-5वटा पार्यो होला यसले? यी के किरा हुन्, छुट्टै खालको किराहरू आएर चाहिँ त्यहाँ बसेका, छुट्टै खालको किरा होला।
किनभने उत्पन्न भएर त्यसरी एकदमै घारै होइन।
होइन, बिपते माैरी हो यो। मौरी मिलेन।
किन यस्तो हुन्छ होला? हामीले देखेका त अहिले मौरी देखियो रानो, कर्मी भाले देखियो रानो जान्छ, अन्डा पार्छ, ट्याकटुक हुन्छ, सबै सिस्टममा चलिरहेको थियो। फेरि अहिले आएर के गर्दैछ भने एउटैले पाँचवटा सुद्धा अन्डा पारिदिन्छ एउटा कोषमा।
ती मौरी पालिराखेकाले फर्र भन्दैन, हम त नपालेका
होइन, जानिएन र त कहाँ सोध्ने सिक्ने भनेर अब
किन भएको छैन?
हो त, किन भएको छ त्यो, किन त्यो किरा परेपछि के हो?
अब सुन्नु है, खास किन हेरिराख्नुपर्छ मौरीमा रानो नै किन चाहिन्छ भन्दा, जब हामीले यो मौरी पालन गर्दै जान्छौँ अचानक रूपमा जस्तो निरीक्षण गर्दै गर्दाखेरि अथवा गरिएन, सडनली टाइममा चाहिँ के भयो भने रानो मऱ्यो, अथवा केही कारणले गर्दाखेरि चाहिँ रानो रोगी भयो, अथवा केही कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा चाहिँ रानो तयारी गर्न सकिने अवस्था भएन भने, जस्तो हाम्रो घरमा पनि पाहुना आउनुहुन्छ भने, जस्तो ज्वाइँ आउनुहुन्छ भने आज कुराउनी पकाउनु भएको थियो, ज्वाइँ आउने भनेको गाडी बिग्रेछ बाटोमा, आउनु सक्नु भएन, त्यो कुराउनी के गर्नुहुन्छ?
हल्ला नराम्रो, हल्ला नराम्रो।
खाने नि फेरि खाने
घर जो छ पठाइदिनु त, अब नजिक कहाँ
होइन, खाने सबै।
त्यहीँ केटाहरूलाई खुवाउने।
सुन्नु न, भनेको मतलब के हुन्छ भने
त्यसलाई त्यहीँ नै कन्ज्युम गरिन्छ भन्ने कुरो।
कोही विशेष साई के अरे हामीले चाहिँ के भन्छ भने, जस्तो अगाडि मैले साई खुराक भनेको थिएँ, साई खुराक भनेको कुन मौरीले खान्छ?
रानी।
रानीले।
रानी मौरीले खान्छ। रानी मौरीले के काम गर्छ?
अन्डा अन्डा।
अन्डा पार्ने काम गर्छ। तर त्यो साई खुराक चाहिँ जस्तो कुनै कारणले रानो मऱ्यो, जस्तो कि मैले अहिले ज्वाइँ आउनु छु भन्नुभएको थियो, कुनै कारणले ज्वाइँ आउनु सक्नु भएन, घर त के थियो, कुराउनी पाकेको थियो,
ए।
पाकेको थियो।
ज्वाइँ आएनन् भनेर कुराउनी पनि फाल्ने कुरो त भएर भएन, त्यो कसले खाने भयो?
भएन भएन।
घर जो छ त्यसैले खाने भयो। त्यही हो नि, यो
हो।
त्यही हो।
मौरीको पनि त्यही हो नि सर। फेरि यसले चाहिँ रानोलाई भनेर साई खुराक बनाउँछ, बुझ्नु है।
बनाउँछ।
कर्मी मौरीले अब यो जम्मै काम गर्ने भनेको कसले हो? कर्मीले हो।
करिमले हो।
अब रानोलाई भनेर साई खुराक बनायो, जम्मा गर्यो, तर त्यो घारमा कुनै कारणले गर्दाखेरि यो अब लामो समयसम्म चाहिँ रानो भएन, रानो कोष भएन, अथवा त्यस्ता खालका छाउराहरू भएनन् र रानो पुनः बनाउन नसकेको अवस्थामा रानो छैन अथवा रानोसँग सम्बन्धित चिजहरू केही पनि छैन भने त्यति बेला त्यो साई खुराक कसले खाने भयो?
कर्मी आउने खायो।
कर्मी मौरीले खाने भयो। अब कर्मी मौरीले साई खुराक खाइसके पछाडि, यो त कर्मी मौरी हो, साई खुराक खायो भनेको मतलब त्यसले प्रोटिन जन्य, यो अगाडि पनि मैले भनेको थिएँ, साई खुराकमा एकदम स्पेसल्ली बढी हुने भनेको प्रोटिन हो।
पुटिन हो।
त्यो अन्डा पार्नको लागि चाहिँ धेरै मात्रामा प्रोटिन चाहिन्छ। त्यो भएर चाहिँ अन्य इन कम्पेरिजन टु अदर अरू चिजहरूसँग कम्पेरिजन गर्दाखेरि चाहिँ प्रोटिनको मात्रा बढी हुन्छ। त्यो भएपछि कर्मी मौरीले खाइसके पछाडि त्यो कर्मी मौरीले पनि 8-10 दिनमा फेरि के गर्न थाल्छ?
अन्डा पार्न थाल्छ।
अन्डा दिनु
त्यो खान थालेको 10 दिनमा चाहिँ अन्डा पार्न थाल्छ।
ए
अब त्यो रानो पहिला पो रानुले खाएको थियो र रानुले कहाँ अन्डा पार्ने, कसरी पार्ने, के गर्ने भन्ने कुरा सबै थाहा थियो।
थाहा थियो।
जस्तो रानुलाई केसम्म थाहा हुन्छ भने यो चाका कतिको सफा छ, कहिले पनि फोहोरमा कालो उस भएको यस्तो उसमा चाहिँ मौरीले गएर अन्डा पार्दैन, बुझ्नु नि। रानो मौरीले चाहिँ यो चाका के हुनु पऱ्यो, सफा हुनु पऱ्यो, क्लिन हुनु पऱ्यो, त्यो भित्र चाहिँ केही खालको चाहिँ इन्फेक्टियस चिजहरू चाहिँ हुनु भएन। त्यस्तो ठाउँमा गएर मात्र के गर्ने हो, रानुले अन्डा पार्ने हो। तर अहिले रानु हो यो अन्डा पार्ने होइन, तर रानुको जस्तै बिहेभ गर्ने चाहिँ के हो, कर्मी माैरी हो। रानुले खाएको चिज खाएर रानुको जस्तै बिहेभ गर्न खोजेको। त्यही भएर यो कर्मी मौरीलाई हामीले के भनिन्छ, बितपाते माैरी भनिन्छ। यो बितपाते माैरी भनेको कस्तो हुने भयो भने अब कर्मी माैरी हो, त्यसको स्ट्रक्चर जति जम्मै चेन्ज हुन्छ र त्यो साईखुरा खाने बित्तिकै रानो जस्तो हुने भन्ने हुन्छ हुँदैन। तर यसको पेटको स्ट्रक्चर चाहिँ के हुन्छ, ठुलो हुन्छ के।
बढ्दै जान्छ।
ठुलो हुन्छ।
सही कुरा खाएपछि ठुलो हुँदो बनाएको
अरू कर्मी मौरीको जत्रो हो, तर
हो,
खानदान हो क्या।
यसको भुँडीको पार्ट चाहिँ के हुन्छ, ठुलो हुन्छ।
ठुलो हुन्छ।
र यसले अन्डा चाहिँ के गर्छ, यसले यो चाकामा मात्रै होइन, यिनीहरू यो फ्रेममा मात्र पार्ने होइन कि बाहिर घारको वरिपरि जताततै हामीले के देखिन्छ, मौरीका यी सानो त्यो लामो खालका अन्डा भनेको थिएँ नि मैले अगाडि देखाएको, यस्तै खालका अन्डाहरू, अन्डा लाइक स्ट्रक्चरहरू चाहिँ हामीले देख्न सकिन्छ।
हजुर हजुर हजुर।
त्यो घारको वरिपरि तल माथि जताततै चाहिँ के गर्छ, त्यसले अन्डा पार्दै हिँड्छ। अब यसरी अन्डा पारेर भयो, जस्तो कि एउटाले चाहिँ खायो, त्यसपछि त्यसले अन्डा पार्यो भने यसबाट निस्किने यी कर्मी माैरी, यी मौरीहरू, यो जुन यी अन्डाहरू त एक त अन्डै उसमा गयो होइन, यसबाट फेरि माैरी निस्क्यो भने कस्तो माैरी निस्किन्छ, यही बितपाते माैरी निस्किन्छ कि, यस्तै खालको माैरी निस्किन्छ।
औडा निक्लिन्छ कामै नहुने।
त्यही भएर यो भनेको हाम्रो लागि समस्याको रूपमा चाहिँ देखिन्छ। यो बितपाते माैरी भनेको चाहिँ के हुन्छ भने यो समस्याको रूपमा चाहिँ देखिन्छ। अब यस्तो खालको बितपाते माैरी देखियो भने त्यो गोलालाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ होला?
गङ्गा म्याडम कहाँ त यस्तै बित पातेर झन् क्या का जहिले सुकै माैरी छन् भने मै नहुने रिता।
हाम्रा पनि त्यस्तै हुन्छ नि त नि।
होइन,
हाम्रा पनि मौरी निक्लिन्छन्।
मैले पढेको मौरी।
बितपाते माैरी भनेको यो मौरीको एउटा रोग जस्तै हो कि,
रोग जस्तै हो।
त्यति रोग जस्तै सरकार
भनेको त्यो मोह नै नबनाउने भनेको अहिले मैले थोरै पहिला पनि जोडेको थिएँ, वंशानुगत गुण पनि हुन्छ। भने कुनै मौरीको चाहिँ प्राकृतिक नेचर नै के हुन्छ भने सर्टेन सङ्ख्या वृद्धि गर्ने अनि माैरी भागेर जाने, बुझ्नु नि। रानो कोष बनाउने आधा भाग्ने, फेरि रानो कोष बनाउने आधा भाग्ने गर्छ के, त्यो खालको नेचर भएको माैरी पनि हुन्छ।
हुन्छ।
अब कतिपय मौरीहरू चाहिँ यस्तो मौरीहरू छ भने बाहिर छरप्रष्टै रूपमा चाहिँ अन्डा देखिन्छ। यस्तो भएको बितपाते माैरी लामो समयसम्म उडान गर्न सक्दैन, बुझ्नुभयो। घार वरिपरि नै बस्छ, घार वरिपरि नै अब साईखुरा खाने भएपछि त्यहीँ वरिपरि बस्ने भयो, साईखुरा खाने भयो, त्यो त्यहीँ अन्डा पार्ने काम गर्छ। त्यो धेरै लामो समय जस्तो कि 50-60 मिटरभन्दा बढी चाहिँ डिस्टान्समा मुभमेन्ट गर्न सक्दैन। यसको पेटको स्ट्रक्चर ठुलो हुन्छ र जता पायो त्यतै चाहिँ अन्डा पार्दै हिँड्छ। र यस्तो खालको अन्डा पारेको अवस्था देखियो भने त्यति बेला चाहिँ हामीले अब घारलाई त के गर्नु पर्यो, बचाउनु पर्यो। यो घारलाई बचाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भने मेन कुरो चाहिँ जुन हाम्रो घार छ नि, त्यो घारका प्रत्येक फ्रेमहरूलाई, जुन छाउरा कक्षाका फ्रेमहरूलाई चाहिँ यी भित्र त के छ, अन्डा छ, यी अन्डालाई पुरै टौटकाउनु पर्यो। त्यहाँ भएका मौरीहरूलाई चाहिँ धुवाँ दिएर सबै मौरीहरूलाई चाहिँ फ्रेमबाट चाहिँ पहिला भुइँमा केही ओछ्याएर भुइँमा झार्न पर्यो, बुझ्नुभयो, त्यसलाई झार्न पर्यो। र त्यसपछि अब त्यसमा त रानो छ र,
छैन,
छैन छैन,
रानो भएका के हुन्थेन, यो बितपाते माैरी हुन्थ्यो?
भित्र चाहिँ हुन्थेन।
साई खानै पाइन्थेन
हुन्थेन। त्यसपछि हामीले करिब 50 मिटरभन्दा टाढा त्यो घारलाई लगेर के गर्नु पर्यो, राख्नु पर्यो, सबै टौटकाउनु पर्यो, अन्डा सन्डा सबै झारिदिनु पर्यो।
राख्नु
र त्यसपछि चाहिँ 50 मिटरभन्दा टाढा लगेर त्यो घारलाई राख्न पर्यो। जुन माैरी ती कर्मी माैरी उडेर गएर त्यो घारमा बस्न सक्छन् नि, ती कर्मी माैरी नै हुन्, सक्रिय रूपमा चाहिँ कर्मी माैरी हुन्।
एक्टिभ कर्म
जुन माैरी चाहिँ उडेर 50 मिटर टाढा गएर त्यो घारमा बस्न सक्दैनन्, ती सबै के हुन्, बितपाते माैरी हुन्। ती माैरी चाहिँ त्यही हामीले जहाँ टौटकाएको थियौँ त्यहीँ फ्याटा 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 गरेर फर्किन्छन्। तिनलाई अब हामीले सकिन्छ भने त्यसलाई समेलेर चाहिँ एउटा खाल्टामा हालिदिनु पऱ्यो, सकिन्न भने पनि त्यहीँ छोडिदिए पनि तिनीहरू चाहिँ उडेर टाढा जान सक्दैनन्, के गर्न सक्दैनन्, तिनीहरू त्यहीँ मर्छन्।
मर्छ
र अनि बाँकी गएका मौरीहरू त के भयो, अब हामीले बितपातेलाई त छुट्याइयो, बाँकी रहेका कर्मी माैरी त घारमा गएर बस्छन् नि त।
छिटै हो।
ती घारमा गएर बसेका मौरीहरू त अब कस्तो अवस्थामा छन्, रानो विहीन अवस्थामा छन्।
रानो विहीन अवस्थामा छ।
अब त्यो रानो विहीन भएको अवस्थाका मौरीहरूलाई त अब के गर्नु पऱ्यो, कृत्रिम तरिकाले रानो दिनु पऱ्यो। अब कृत्रिम तरिकाले रानो दिनको लागि चाहिँ कहिलेकाहीँ चाहिँ हामीसँग रानो कोष भयो भने रानो कोष अहिले मैले भनेअनुसारै काटेर एट्याच गर्न सकिन्छ। छैन हामीसँग जस्तो अहिले रानो पिँजडा भन्नुभएको थियो नि, अब रानो पिँजडा छ र हामीसँग रानो छ भने त्यो नयाँ तरिकाले चाहिँ रानुलाई त्यो पिँजडामा राख्ने, पिँजडाको वरिपरि मह लगाइदिने, अलिकति चरहरू खाली हुने गरी त्यो मह लेप गरेर जुन रानो सँगसँगै भएका जस्तो कि रानो उत्पादन गरेका मौरीहरू हुन्छन् नि, ती 4-5 वटा माैरी पनि कहिलेकाहीँ पिँजडामा हालिन्छ, नभए रानो मात्र लगेर भए पनि त्यसलाई लगेर के गरिन्छ, त्यो पिँजडामा हालेको रानुलाई लगेर बिचमा राखिन्छ। त्यसलाई पिँजडामा नहालिकन लैयो भने के हुन्छ, त्यो मौरीहरूले चिन्छन् र त्यो रानुलाई चिन्दैनन्, त्यसलाई के गर्छन्, त्यहीँ आक्रमण गरेर मार्छन् रानुलाई। फेरि त्यसलाई पिँजडामा हालेर सुरक्षित तरिकाले त्यहाँ लगिन्छ र त्यो सुरक्षित तरिकाले लगेको रानोलाई चाहिँ अनि त्यो उसमा चाहिँ मह लगाइदिइसके पछाडि मौरीहरू बिस्तारै जान्छन्, त्यो मह खान्छन्, मह खाँदा खाँदै खाँदा खाँदै त्यो रानोले निकाल्ने गन्धसित चाहिँ के हुन्छन्, फ्यामिलियर हुन्छन्।
नजिक नजिक।
र अनि त्यसपछि हामीले त्यो कहिलेकाहीँ चाहिँ त्यो काठको ट्लाइको त्यो कपडाको के अरे हाम्रो त्यो कागजको स्ट्रक्चरमा बनेको हुन्छ, त्यसलाई चाहिँ मौरीले आफैले छिलेरै बाहिर निकाल्छन्। होइन हामीले त्यो फलाम लाइको स्ट्रक्चर त्यो स्टिलको चाहिँ रानो पिँजडा छ भने त्यसलाई चाहिँ हामीले भोलिपल्ट चाहिँ के गरिदिनु पऱ्यो, 24 घन्टा भएपछि बाहिर निकालिदिए रानो बस्छ र त्यसलाई चाहिँ फेरि क्विन गेट चाहिँ लगाएर राख्नुपर्छ है। 4-5 दिनसम्म त्यो ठाउँमा रानोलाई त फेरि कस्तो भने कर्मीले पो उसलाई एक्सेप्ट गर्यो त, रानोले त्यो ठाउँलाई पनि त एक्सेप्ट गर्नु पऱ्यो नि त।
पर्यो।
त्यो भएर त्यति बेला चाहिँ 5-7 दिन चाहिँ हामीले क्विन गेट लगाएर त्यति बेला राख्न सकिन्छ। बुझ्नुहुन्छ यो?
सर म एउटा कुरा सोध्छु है रानीको लागि।
ल भन्नु।
अब मेरो घरमा रानी छैन होइन, अनि अब अर्कोमा रानी कोष अर्कोको घरमा खटारेर भयो भने हामीले त्यो रानी कोषबाट एउटा छुट्याएर त्यस्तो गरेर राख्न सकिन्छ?
छैन, छ, सकिन्छ।
ए
त्यो रानो छैन भने पहिलो कुरो मैले अगाडि नै जोडिसकेँ, 24 घन्टासम्म तपाईँको माैरी रानो विहीन छ भन्ने बुझ्नु पर्यो। कम्तीमा पनि 24 घन्टाभन्दा छैन भने त्यो पहिलाकै गन्धसँग चाहिँ फ्यामिलियर हुन्छ के। त्यो भएपछि 24 घन्टासम्म रानो विहीन अवस्था भइसके पछाडि उनीहरूलाई त्यहाँ त्यो घारमा रानोको गन्ध त्यसपछि हुँदैन, बुझ्नुभयो? त्यो 24 घन्टा पछाडि चाहिँ हामीले त्यो रानो कोषलाई काटेर लगेर राख्न पनि सकिन्छ। यदि रानो नै छ हामीसँग भने त्यो कृत्रिम त्यो जुन रानो पिँजडाको प्रयोग गरेर रानोलाई लगेर पनि राख्न सकिन्छ। अरू एक्स्ट्रा रानो छ भने त्यसलाई पनि लगेर राख्न सकिन्छ। त्यो जुन चाहिँ यिनीहरू चाहिँ हाम्रो स्ट्रक्चरहरू विभिन्न खालका टुल्सहरू चाहिँ
जस्तो तिनीहरू रानो नभएपछि ती माैरी कर्मी मौरीहरू भाग्छन् कि भाग्दैनन् नि सर?
कर्मी मौरीहरू त रानो विहीन अवस्थामा बस्दैनन्।
बस्दैन है।
कि अब तपाईँको के हुन्छ भने अब घार समायोजन र विभाजनको कुरा हामी भोलि पढ्छौँ होइन, त्यसरी चाहिँ हामीले त्यो जुनमा रानो छ त्यसैमा चाहिँ
त्यो समायोजन र विभाजन त तिनीहरू रानी अर्को उत्पादन भने लिएर हिँड्ने जाने भयो सर। अब चाहिँ अकस्मात एउटा रानी मरेर भएन भने हजुर।
होइन, सुन्नु सुन्नु, विभाजनको केस त्यो भयो। समायोजनको केस के हुन्छ भने एउटा रानो विहीन मौरीको घार र अर्को रानो भइरहेको मौरीको घार दुईवटा घार छन्, एउटा रानो विहीन छ एउटा रानो भएको छ, त्यो दुईवटालाई पनि एउटैमा बनाउनु मिल्छ कि। त्यो फेरि सिधै लहर चाहिँ एउटा घारका माैरी अर्को घारका लहर राख्यो भने त्यहीँ लडेर मर्छन् फेरि। त्यसलाई पनि एउटा टेक्निक छ, म त्यो भोलि सिकाउँछु है, त्यो अर्को सेसनमा हुन्छ, अहिले चाहिँ हामीले गर्न सकिन्न।
हुन्छ।
अब हेर्नु है, यो बितपाते माैरी पनि अब तपाईँले चिन्न सक्नुहुने भयो, सक्नुहुन्छ? रानो कोष 3-4 वटा बनेका रानो कोष पनि अब तपाईँले चिन्न सक्नुहुन्छ? सकिन्छ।
सकिन्छ।
अब छाउरा कक्षमा छाउरा कति छन्, अन्डा कति छन्, अब त्यो लार्भा अवस्थाका कति छन्, प्युपा अवस्थाका कति छन् हेर्न सकिन्छ।
ए उम्,
र मह कक्षमा कतिवटा त्यो उसहरू चाहिँ टालेको छ भन्ने कुरा पनि हामीले हेर्न सकिन्छ।
सकिन्छ।
यति हेर्न सकिन्छ भने अब हामीले गोलाको निरीक्षण गर्न पनि सकिन्छ भन्ने जुन हामीले जुन 15-15 दिनमा चाहिँ गोला किन हेरिराख्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई यो सेसन सुरु गर्नुभन्दा पहिला क्वेसन गरेको थिएँ नि, त्यो किन हेर्नुपर्छ 15-15 दिनमा भन्दा एक रानुको सक्रियता कति छ भनेर हेर्नु पर्यो। अगाडि जाउँ है, धेरै अगाडि जाउँ। ल हेर्नु है,
ल
हामीले गोला निरीक्षण गर्दाखेरि घारको निरीक्षण गर्दाखेरि दुई तरिकाले हेरिन्छ भनेको थिएँ, एउटा बाह्य निरीक्षण, एउटा आन्तरिक निरीक्षण। बाह्य निरीक्षण गर्दाखेरि के गरिन्छ, मौरीहरू कति चरणमा गएका छन्, कति मौरीले चाहिँ परागकण लिएर आएका छन्, कति मौरीले चाहिँ ल्याएका छैनन्, अथवा तिनीहरूको मुभमेन्ट कस्तो छ, कतिको एग्रेसिभ भएर हिँडिरहन्, अथवा त्यो तरिकाले चाहिँ हामीले के गरिन्छ, बाह्य निरीक्षण गरिन्छ भने भित्री निरीक्षण कसरी गरिन्छ भन्दा तपाईँले प्रत्येक 15 दिनमा यहाँ मिति लेख्नुहुन्छ। हेर्नु यो एकदमै महत्त्वपूर्ण छ है, मिति लेख्नुहुन्छ, चाका सङ्ख्या छ नि हाम्रो तल छाउरा कक्षमा चाहिँ कतिवटा फ्रेम चाहिँ भरिएको छ, मह कक्षमा कतिवटा फ्रेम भरिएको छ।
फेरि छन् भरिया छ।
अब हेर्नु है, हामीले के गर्छौँ भने सिधै माैरी उडेपछि बल्ल थाहा पाउँछौँ के
उम्,
माैरी कहिल्यै पनि उड्नुभन्दा पहिला यो छाउरा कक्ष र मह कक्ष बिस्तारै घट्दै गएको हुन्छ।
तपाईँले अन्डा हेर्नुभयो भने पहिला चाहिँ धेरै पार्थ्यो भने अन्डा बिस्तारै त्यो फ्रेमभरि छाउरा कक्षामा अन्डै देखिन्न। अब अन्डा देखिन थालेन अथवा माैरी रानो मौरीले अन्डा पार्न छोड्यो भनेपछि के बुझ्न पर्यो? कहिले पनि मौरीले त्यहाँ लार्भा अवस्थाको किरालाई छोडेर भाग्दैन के, आफूसित त्यहाँ भएका फ्रेममा भएका जम्मै मौरीलाई लिएर उड्ने हो। त्यहाँ बिचमा एउटा दुईटा छोडेर हिँड्दैन। दोस्रो कुरो मह छोडेर हिँड्दैन। घारमा मह पनि छोड्दैन, छाउरा पनि छोड्दैन। त्यो छोड्दैन भनेपछि हामीले क्यारेर थाहा पाउन सकियो भने तपाईँले अहिले हेर्दै हुनुहुन्छ, आज के अरे अहिले यो चरणमा हेर्दाखेरि चाहिँ छाउरा कक्ष 5वटा थिए, मह 5वटा भरिया थिए। अब अर्को 15 दिनमा हेर्दाखेरि मह कक्ष 5वटाको 8वटा भयो भने ओहो मौरीले काम गरिरहेको रहेछ, यो सक्रिय रहेछ भन्ने बुझ्नु पर्यो।
पऱ्यो,
5वटाबाट 2टामा झर्न लाग्यो भने अब माैरी भाग्न लाग्यो भन्ने बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो।
त्यति बेला हो कि हामीले बचाउने भनेको चाहिँ, जस्तो क्यान्सर लाग्यो भने मान्छेले पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेज भन्छ नि, कुन स्टेजमा थाहा पाइयो भने त्यसलाई बचाउन सकिन्छ भन्ने कुरा।
हजुर,
छाउरा नि नभएको माैरी के अरे मनी नभएको बेला अब भाग्न लाग्यो नि जाने।
म पनि होइन, नभएपछि त त्यो भागिहाल्यो,
भागिहाल्यो।
भइहाल्यो, सकिन थालेपछि
सकेपछि चाहिँ के भने यो कोच्यामा कोही पनि छैन भने त हामी गइसक्यौँ नि। तर बिस्तारै अब घर जाने बेला भयो भनेपछि चार पाँचजना मान्छे जानु होला, जान लाग्नु भयो कि भनेको यहाँको सङ्ख्या चाहिँ बिस्तारै कम हुन लाग्यो। अन्डा त्यो छाउरा कक्षामा चाहिँ अन्डाको सङ्ख्या चाहिँ के छ, कम छ अथवा अन्डा छैन।
छैन,
रानुले आएर अन्डा पार्न छोड्यो, सङ्कलित गरेको मह चाहिँ मौरीहरूले खान लाए, आफै खाएर त महलाई के गर्न लाए, सक्न लाए भने अब माैरी चाहिँ उड्दैछ भन्ने चाहिँ हामीले यहाँनिर चाहिँ के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो।
खानलाई
अब यहाँ मौरीहरूको स्थिति भनेको वयस्क कति छन्, फुल कति छन्, लार्भा कति छन्, प्युपा कति छन्। तपाईँले हेर्नुहुन्छ कि पहिला त्यो गोला निरीक्षण गर्दाखेरि यहाँ वयस्क छ कि छैन, फुल अन्डा छन् कि छैनन्, त्यो फ्रेमभरि हेर्दाखेरि अन्डा कक्ष छाउरा कक्षमा लार्भा छ कि छैन, प्युपा छ कि छैन, यो सबै के गर्नु पऱ्यो, हेर्न पऱ्यो। यो अहिले जस्तो कि तपाईँलाई मैले अगाडि पनि भनेको थिएँ, रानो मान्छेले देखेर चाहिँ यो चिटिक्कको छ भनेर यसले कति अन्डा पार्छ, कति क्यापासिटीको छ भनेर थाहा हुँदैन। यो कतिको सक्रिय छ भन्ने कुरा यसका फ्रेममा हेरेर अन्डा कति छन्, सङ्ख्या कति छ, यिनीहरूको सङ्ख्या कति छ, त्यसका आधारमा चाहिँ रानुको सक्रियता निर्धारण गर्ने हो है। बुझ्नुभयो नि? भैँसी पनि देखेर यो भैँसीले चाहिँ यति दुध दिन्छ भने थाहा हुन्छ र, त्यसलाई के गर्नु पऱ्यो, दुहुन पऱ्यो,
हुँदैन।
दुवो बिस्तारै।
भैँसी दुहुन पऱ्यो भने जस्तो यसले पनि रानुको पनि काम भनेको अन्डा पार्ने हो। यसले कति अन्डा पारेछ, कति सङ्ख्या वृद्धि छ, त्यसको आधारमा चाहिँ रानुको सक्रियता चाहिँ हामीले थाहा पाउन सकिन्छ। त्यसपछि यसको खानाको अवस्था, पुष्परस र कुट, जस्तो यिनीहरू चाहिँ बाहिर चरनमा गएर आइरहेको अवस्था छ नि त, यति बेला चाहिँ यिनीहरूले कुटको सङ्कलन चाहिँ कति गरिरहेछन् अथवा कुट कतिको रेसियोमा चाहिँ कुट लिएर आइरहेछन्। जस्तो 15वटा माैरी बाहिरबाट भित्र आउँदै गर्दाखेरि 10वटाले कुट लिएर आए, 5वटाले ल्याएनन् भने त्यो माैरी राम्रो रहेछ। तर 5वटाले ल्याए 10वटाले ल्याएनन् भने चाहिँ तिनीहरूको चरणको अवस्था चाहिँ के रहेछ, कमजोर रहेछ भन्ने बुझ्नु पऱ्यो कि।
कम रहेछ।
बाहिरबाट हेरेर पनि हामीले यिनीहरूको पुष्प रस र कुटको अवस्था कस्तो छ भनेर हेर्नु पऱ्यो। अनि घरको फ्रेम हेरिसके पछाडि त्यो भित्र मैन पुतली छ कि छैन, माकुराले गएर जालो लगाइछ कि लगाएन, बुझ्नुहुन्छ नि, माकुराले जालो लगाइछ कि लगाएन, ती चाकाहरू कुहिने भन्ने रोग हुन्छ कि भोलि हामीले त्यो रोगको विषयमा पनि पढ्छौँ। यो विभिन्न खालका रोगहरू चाहिँ त्यसमा चाहिँ देखिछ कि देखिएको छैन। जस्तो छाउरा कुहिने रोगहरू हुन्छ होइन, अनि चक ब्रुड हुन्छ भनेको त त्यो सेतो सेतो देखिने त्यो चक हुन्छ नि, हामीले लेख्ने चक पहिला स्कुलमा पढाउने होला, त्यो चक जस्तै देखिने खालको ब्रुड रोग छ कि छैन, अथवा अन्य खालका किराहरूले चाहिँ सङ्क्रमण गरिरहेको अवस्था छ कि छैन, जस्तो माकुराले भित्र गएर जालो लगाइरहेको छैन, मैन पुतलीहरू भित्र गएर चाहिँ त्यहाँ बसिरहेको अवस्था छ कि छैन, जस्तो अब सुलसुले किरा हुन्छ, त्यो सुलसुले किराले चाहिँ त्यहाँ आक्रमण गरेको छ कि छैन मौरीलाई, हो ती कुराहरू चाहिँ हामीले के गर्नु पऱ्यो, रोगको स्थिति पनि हामीले आकलन गर्नु पऱ्यो। यति चिज तपाईँले घार हेरेर थाहा पाउनुभयो भने अब माैरी उड्दैछ कि छैन, रानुकोष बनाएको छ कि छैन, अथवा त्यसको अवस्था कस्तो छ, रानुको अवस्था कस्तो छ, त्यो हेरेर हामीले थाहा पाउन सकिन्छ।
गर्नु पऱ्यो।
यी चिज अहिलेसम्म पढाएको चिजलाई चाहिँ तपाईँले चाहिँ थाहा भएन, केही गर्न सक्नु भएन भने फेरि अब यहाँ पछिको भोलिको सेसन चाहिँ फेरि के हुन्छ, जिरो हुन्छ। बुझ्नु है, चिन्न पऱ्यो। पहिलो चिज भनेको के हो, माैरी चिन्न पऱ्यो, यो कर्मी हो, यो भाले हो, यो रानो हो भनेर।
चिन्नु पऱ्यो।
गोला निरीक्षण गरेर हेर्दै गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने यहाँ चाहिँ रानो छ, यो रानो छैन भनेर थाहा पाउन सक्नु पऱ्यो, पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ यिनीहरूको सङ्ख्यागत रूपमा चाहिँ छाउरा चाका कतिवटा फ्रेम परिरहेछ, अब मह कक्षमा चाहिँ कतिवटा फ्रेम भरिरहेछ, घट्दो छ बढ्दो छ, कुन साइकलमा चाहिँ यिनीहरू गइरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। तेस्रो कुरो यिनीहरूले कोष बनाए जस्तो जस्तो उहाँले भन्नुभयो चारवटा उसमा बनाउँदाखेरि चाहिँ चारवटा रानी कोष बनाएर रहेछ। चारवटा रानी कोष भएपछि त कम्तीमा पनि माैरी चार भागमा बाँडिन्छ नि त।
बाँडिन्छ।
त्यो भएपछि त्यति बेला चाहिँ त्यो रानो कोषलाई चाहिँ हामीले त्यति बेला के गर्नु पऱ्यो, व्यवस्थापन गर्न सक्नु पऱ्यो। अब बितपाते माैरी मैले अगाडि भने यो अन्डा हेर्दै गर्दाखेरि चाहिँ के भने एउटैमा चार पाँचवटा अन्डा पारेर रहेछ भने अब यो घारमा चाहिँ रानो रहन्छ भएको बितपाते माैरी रहेछ, यसलाई पनि फेरि के गर्नु पऱ्यो, बेलैमा व्यवस्थापन गर्नु पऱ्यो भन्ने बुझ्नु पऱ्यो। भोलि त के हुन्छ, बितपाते माैरी भयो भने रानोबिन अवस्था हो, यी मौरीहरू त के हुन्छ, कर्मी माैरी त उडेर जान्छ।
जान्छ।
त्यो भइसकेपछि बितपाते मौरीको अवस्था कस्तो रहेछ भनेर बुझ्नु पऱ्यो। पुष्परस कुटहरू चाहिँ सङ्कलनको अवस्था कस्तो रहेछ भनेर चाहिँ तपाईँले घार खोलेर मजाले हेर्न सक्ने हुनुभयो भने माैरी पालन व्यवसाय सफल हुन्छ। अब त घार छुँदाखेरि चाहिँ मौरीले टोक्छ कि ओहो यताउति भन्न लाग्नुभयो भने मौरीले जति गरे पनि दिनेवाला छैन। बुझ्नुहुन्छ नि यति?
हजुर।
यसको निरिक्षण गर्न सकिन्छ? कुन बेला रहेछ घारको निरिक्षण गर्ने?
अहिले त सकेला।
होइन, हेर्नुपर्छ।
यो कला सकिन
होइन, कला सकिन भन्नाले हेर्नुपर्छ, पहिला एक फेर ग्राउन्डमा हेरियो भने बल्ल त्यसो
ठिक छ है।
भोलि
बल्ल प्र्याक्टिकल।
हजुर।
त्यो आफ्नो रस आफै खाएर जान खोज्नु र त्यो सबै हुल्ला लगाएर जानुपर्नेको कारण के हो?
ए त्यो त फरक हुन्छ। एउटा गृहत्याग भन्छ, त्यो हामी पर्सिको क्लासमा पढ्छौँ होइन। त्यो घार अहिले आधा बाँडिएर जाने कन्डिसनमा के के गर्न सकिन्छ, घार पुरै छोडेर जाने कन्डिसनमा के के गर्न सकिन्छ। अहिले चाहिँ हामी त्यो उपचारको पाटोमा जाँदैनौँ कि।
हजुर।
अब मौरीले के गर्दैछ, त्यो बाँडेर जाँदैछ कि पुरै जाँदैछ भन्ने चाहिँ बुझ्दैछौँ कि।
ए।
जस्तो म जम्मै खाएर गयो भने त्यो पुरै जान्छ, उहाँको जसरी चारवटा कोष बनाएर एउटा नानो पहिला निस्को अर्को भने त्यो बाँडिएर जान्छ, त्यो बुझ्न पऱ्यो।
जान्छ।
त्यसलाई व्यवस्थापन गर्ने पाटोहरू चाहिँ हामी अलिक फरक तरिका फेरि त्यसलाई नै अब अर्को उसमा चाहिँ पढ्छौँ, त्यही विषयमै पढ्छौँ। अहिले चाहिँ हामीले के गर्नु पऱ्यो भने सामान्य यो चिज चाहिँ के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। आजको सेसन भनेको के हो भने आधारभूत सेसन हो। भनेको तपाईँले कसरी चिन्नुहुन्छ, मौरीहरूले कसरी काम गर्छ, कसरी खान्छ, के के खालका कुराहरू चाहिँ जस्तो के के इक्विपमेन्टहरू चाहिँ हामीले माैरी पालनमा प्रयोग गरिन्छ, यी सबै कुराहरू चाहिँ के हो, आधारभूत कुराहरू हो। अब भोलि चाहिँ हामीले यसको डिटेलली नै के गरिन्छ, भोलि घार कसकोमा छ अरे हामीसँग भएको यहाँ नजिकमा?
यहाँ नजिकै कसको
प्र्याक्टिकल त हामी नै गर्छौँ, हामीसँगै छ।
उहाँको नै यहाँ
प्र्याक्टिकल हामीसँग छ।
ठिक छ, हामीसँगै छ भनेपछि भोलि घार लिएर आउनु न, यहीँ आउनुहुन्छ उहाँ, भोलि हामीसँग आउनुहुन्छ जुन
होइन, उहीँ माथि नै जानुपर्छ। हिजो हामीले बाहिर निकालेर राखेको छौँ, तयारी गरेको छौँ।
हजुर।
प्र्याक्टिकल उहीँ जाउँला नि त, धेरै टाढो छैन।
ठिक छ, तपाईँहरू नदेखेको मान्छेहरूले पनि उहाँ जानुहुन्छ। अब जुन मैले अगाडि भने नि, जस्तो अब भोलि तपाईँ घारको निरिक्षण गर्न जाँदै गर्दाखेरि यी कुराहरू चाहिँ तपाईँले विचार गर्नु पऱ्यो कि, जस्तो रानु के हो कस्तो हो चिन्न पऱ्यो, कर्मी के हो चिन्न पऱ्यो, भाले के हो चिन्न पऱ्यो,
ध्यान दिने कुराहरू।
भाले कुन चिन्न पर्यो,
छाउरा कक्ष कस्तो हुँदो रहेछ, माथिको मह कक्ष कस्तो हुँदो रहेछ चिन्न पऱ्यो, त्यहाँ चाकाको सङ्ख्या कति भरिया रहेछ, कतिको बलियो रहेछ होइन, त्यो फ्रेम चाहिँ कतिको स्ट्रङ रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो।
म गच्छे
त्यसपछि अन्डा पारेको अवस्था छ भने कतिवटा अन्डा पारिरहेको छ फ्रेममा, अन्डा पनि तपाईँले चाहिँ के गर्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यहाँ सँगसँगै त्यो कुटहरू हेर्नु पऱ्यो। त्यसपछि त्यहाँ भएका स्ट्रक्चरहरू सबै तपाईँले चाहिँ के गर्नुहुन्छ, मजाले हेर्नुहुन्छ। त्यसपछि अनि भोलि त्यो घारमा जाँदाखेरि मौरीसित डराउने यताउति गर्ने भनेर लाग्यो भने फेरि के हुन्छ, हाम्रो सिकाइ चाहिँ एकदमै कमजोर हुन्छ कि। प्र्याक्टिकलमा जुन खोला मैले अहिले पौडिनेको इक्जाम्पल दिएको थिएँ नि, पौडिन सिक्नलाई चाहिँ हामी यहाँ सिकेर हुँदैन, खोला पानीमै गएर हाम फाल्नुपर्छ।
हाम फाल्नै पर्छ।
पानीमा गएर हाम फाल्यो भने हामी पौडिन सिकिन्छ, पानीमा गएर हाम फालिएन भने हामी पौडिन सिकिन्न।
सिकिँदैन।
ल आजलाई यति गरौँ। अरू केही प्रश्न छ भने भन्नु, नभयो भने अब तपाईँको ताली अनुसार आजको कक्षा कस्तो भएछ, ताली कि गाली भन्ने कुरो हुन्छ कि, त्यही अनुसार अन्त्य गरौँ है।
हस्।
ल हस्, धन्यवाद।
एक अँ।